Headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले स्थानीय तह निर्वाचन मिति घोषणामा भइरहेको ढिलाइ र यसले निर्वाचनमा पारेको प्रभावका सम्बन्धमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। निर्वाचनसँग सम्बन्धित कानुन पारित गरी माघ 15 भित्र निर्वाचन मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता र दलीय सहमति विपरीत सरकारले आजका मितिसम्म निर्वाचन मिति घोषणा गर्न सकेको छैन। निर्वाचनसँग सम्बन्धित केही विधेयक पारित भए पनि स्थानीय निर्वाचनका लागि महत्त्वपूर्ण मानिएका विधेयकहरू अझै पारित भएका छैनन्। निर्वाचन आयोग आफैले जेठ पहिलो सातासम्म निर्वाचनका लागि माघ 15 को समयसीमा दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग निर्वाचन तयारी थाल्ने बारे निर्देशन दिइसक्नु भएको छ। सरकारले भने जस्तै जेठ पहिलो सातामा निर्वाचन गर्ने आधारहरू अझै बाँकी छन्। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवजी, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद।
माघ 15 गतेसम्मको समय सीमामा निर्वाचनसँग सम्बन्धित सबै कानुन बनाएर निर्वाचन मिति घोषणा भए जेठमा निर्वाचन गर्न सकिन्छ भन्नुभएको थियो तपाईँहरूले, त्यो पुरा हुन सकेन। जेठमा स्थानीय तह निर्वाचन हुने सम्भावना चाहिँ अब के टरे हो?
सम्भावना टरेको छैन, तर सम्भावना अलि पातलो छ। यसलाई ट्रिटमेन्ट गर्नुपर्छ। पातलो हो, ट्रिटमेन्ट चाहियो, फर्स्ट ट्रिटमेन्ट चाहियो है।
हजुर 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 हजुर
त्यो अवस्था छ। त्यसकारण हामीले भन्दै आएका थियौँ 15 गतेसम्ममा ऐन कानुनहरू आउनु पर्यो अनि मिति समेत आउनु पर्यो भनेर हामीले भनिराखेकै थियौँ र नेपाल सरकारले पनि आफ्नो प्रतिबद्धता जाहेर गरेका थिए कि हामीले 10 गतेभित्र नै दिन्छौँ। यी सबको बावजुद पनि भनेको आधारमा सबै कुरा भइदिएन। भनेको आधारमा अब पुनः संरचना आयोगको प्रतिवेदन लगायत कानुन संसदबाट पारित हुनुपर्ने जस्ता विषयहरू मितिसँग सम्बन्धित भएको हुनाले त्यो हुन नसकेको अवस्थाले गर्दाखेरि अहिले अब ज्येष्ठमा निर्वाचन नहुने कुरा त छैन। त्यो सम्भावना अहिले प्रबल सम्भावना त छ, तर अलिकति अवस्था कमजोर छ। तयारीको क्रममा हामीलाई अप्ठ्यारो हुन्छ।
हजुर। मक्सिरको अन्तिम साता तपाईँहरूले हामीसँग यही कार्यक्रममा माघको 15 गतेसम्म निर्वाचनसँग सम्बन्धित कानुनहरू बनाएर सरकारले दिएन अथवा निर्वाचन मिति घोषणा भएन भने निर्वाचन गर्न सक्दैनौँ हामी भनेर भन्नुभएको थियो तपाईँले।
हो, वैशाखको कुरा गरेको थियो हामीले कि एउटा निश्चित समयसम्ममा दिएन भने वैशाखमा निर्वाचन गर्न अप्ठ्यारो हुन्छ।
हजुर
अब समय अलिकति टर्दै गइराखेको छ र ज्येष्ठको निर्वाचन पनि ज्यादै कठिन निर्वाचनको अवस्था हुन्छ।
हजुर।
अहिलेसम्म पनि कानुनको अवस्था र मितिको कुराहरू केही कानुन पारित भएछ, त्यो प्रमाणीकरण भएर पनि आएको छैन। आयोगको प्रतिवेदन कुराहरू छन्। यी सबै जटिलताहरूको बिचमा पनि सम्भावनालाई नकार्न सकिँदैन। सम्भावना त छ नि। राजनीति के भन्छ नि, politics is the art of possibilities है। त्यसकारण यो सम्भावनाहरू सबै छन्। अब सबै राजनीतिक दलहरू मिलेर एकदम गम्भीरतापूर्वक फास्ट ट्र्याकमा सबै निर्णयहरू गरेर उहाँहरूले दिनुभयो भने निर्वाचन आयोगले त त्यसलाई अगाडि बढाउने काम होइन हामीले गरिहाल्छौँ।
स्थानीय निकायसँग निर्वाचित स्थानीय निकाय निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण विधेयकहरू चाहिँ पारित हुन बाँकी छ। संसदमा अझै पनि विवाद कायमै छ। मुख्य कुरो भने दलीय सहमति हो। संविधान संशोधनको मुद्दाले अब राजनीतिक दलहरूको ध्रुवीकरण तपाईँलाई पनि राम्रैसँग थाहा छ। यो बिचमा पनि निर्वाचन हुन्छ भनेर भन्न सक्ने आधार तपाईँले चाहिँ के देख्नु भयो?
होइन, मैले यस्तो किसिम के छ भने हामीले दुईटा संविधान सभाको निर्वाचन नै रिसेन्ट पास्टमा सम्पन्न गरेका छौँ। त्यो रिसेन्ट पास्टको दुईटा संविधान सभाको निर्वाचनमा जुन राजनीतिक सहमति असहमतिको वातावरण थियो र ती सबै असहमतिहरू पनि बिस्तारै समाधान गर्दै तत्कालीन राजनीतिक दलका प्रमुख नेताहरू मिलेर विभिन्न किसिमको असहमतिहरूलाई, विभिन्न किसिमको आन्दोलनलाई, सङ्घर्षलाई पनि व्यवस्थापन गर्दै निर्वाचन ढिलो चाँडो गरेकै हो नि दुईटा निर्वाचन। त्यसले गर्दा हामीले आशा गर्ने ठाउँ थुप्रै छ र हामी आशा पनि गर्नुपर्छ कि राजनीतिक दलहरू जुन एउटा देशको अब अर्को विकल्प शक्ति भनेको राजनीतिक नै हो, राजनीतिकको पार्टीहरू नै हो, राजनीतिक पार्टीहरूको विकल्प भनेको राजनीतिक पार्टी नै हो र लोकतन्त्रमा को विकल्प भनेको निर्वाचन नै हो। त्यसकारण यी सबै कुराहरू एक अर्कासँग गाँसिएका छन्, जोडिएका छन्, भेन डायग्राम जस्तो है। त्यसकारण के भने political party election, periodical election, multi party elections, democracy, यी सबै कुराहरू।
हजुर
त्यसले गर्दाखेरि हामीले आशा गर्ने ठाउँ छ र अहिले पनि जुन फास्ट ट्र्याकबाट राज्य व्यवस्था समितिबाट जुन आएको छ नि दुई तिनवटा एक्टहरू पारित भयो, प्रमाणीकरण बाँकी छ र फेरि अहिले स्थानीय तह सम्बन्धी जुन कानुन पनि अगाडि बढिराखेको छ र सरकारले गम्भीरता देखाइराखेको छ, राजनीतिक दलहरूले पनि गम्भीरता देखाइराखेको छ।
हजुर।
त्यसकारण आशा गर्नुपर्छ, राजनीतिकमा हामीले आशा गरेर नै जानुपर्ने हुन्छ, निराश हुनु हुँदैन, समय अहिले छ।
तपाईँ अब सरकारले, राजनीतिक दलले, नेतृत्वले चाहिँ डेडलाइन सारेको जस्तै तपाईँहरूलाई चाहिँ चाहिने अर्को डेडलाइन चाहिँ के हो अब?
हाम्रो डेडलाइन भनेको के हो भने हामी तयारी गरिराखेका छौँ, होइन, हामी तयारी गरिराखेका छौँ। निर्वाचनको एउटा दुईवटा पक्ष हुन्छ कि एउटा कतिपय तयारी गर्दै जाने, अब डेटको जाँचमा कुरा छ, त्यो अलिक ढिलो चाँडो पनि घोषणा हुन सक्छन्, तर अरू तयारीहरू जति छ नि अब वित्तीय स्रोतको आधारमा हामीले मानव संसाधन, निर्वाचनको लागि चाहिने आवश्यक सामग्री व्यवस्थापन है, मतदान स्थल, मतदाता नामावली, यी सबै कुराहरूको हामीले आन्तरिक तयारी गर्दै गइराखेका छौँ। यद्यपि केही कुराहरूमा हामीले अप्ठ्यारो छ, त्यसको लागि पनि नेपाल सरकारलाई हामीले हिजो नै मान्य प्रधानमन्त्रीजीसँग मेरो भेटघाट भएको थियो। मैले पनि आफ्ना आयोगको तर्फबाट समस्याहरू राखिदिएँ र राख्दाखेरि उहाँहरूले तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि हामी तयार छौँ, तर दलीय सहमति पनि चाहियो आगामी निर्वाचनको लागि। यो दलीय सहमति भएपछि मिति घोषणा गर्न सजिलो हुन्छ। त्यसकारण अहिले अब एकातिर संविधान संशोधनको विषय छ, एकातिर स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदनको कार्यान्वयनको सवाल छ। यी सबै विषयलाई पनि हामीले राजनीतिक रूपमै समाधान गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब केही ढिला पनि हुन सक्छन्, तर तपाईँहरूले निरन्तर रूपमा आफ्नो कार्य अगाडि बढाउनुहोस्, ज्येष्ठमा निर्वाचन हामी गर्छौँ भन्ने किसिमको प्रतिबद्धता हिजो मात्रै उहाँसँग मेरो छलफल हुँदाखेरि भन्नुभएको हो। त्यसकारण आशा गर्ने ठाउँ छ।
स्थानीय निकाय निर्वाचनका लागि माहौल बन्दैछ, जस्तो सरकारले घोषणा नगरे पनि तपाईँहरूको तर्फबाट काम भइरहेछ। केही दिन अगाडि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्दै हुनुहुन्थ्यो, अहिले स्थानीय तह निर्वाचन गर्नका लागि अहिले कानुनले कहीँ रोकेको छैन, निर्वाचन ऐन कानुन नै पर्याप्त छ भन्दै हुनुहुन्थ्यो।
त्यो सही कुरा हो। के हो भने अहिले त हामीसँग भएको कानुन भनेको स्थानीय निकायको लागि र स्थानीय तहको लागि कानुन चाहियो। दुईटा कानुन पारित गरेर दिएपछि अरू कानुनहरू हामीसँग पहिलेदेखिकै कानुनहरू छन् त। निर्वाचन आयोग ऐन पहिलेदेखि 63 को छ, मतदाता नामावली ऐन 2063 को छ, राजनीतिक दल दर्ता सम्बन्धी पनि ऐन छ। त्यसकारण यी पुराना ऐनहरूको आधारमा पनि निर्वाचन गर्न सकिन्छ, त्यो ऐनले रोक्ने होइन। तर के भने नितान्त स्थानीय निर्वाचनको लागि चाहिने ऐन भनेको स्थानीय तहको लागि ऐन त चाहिन्छ, त्यो ऐनले त्यो नयाँ कानुन हो, त्यो चाहिन्छ, त्यो नभइकन हुँदैन। त्यो मात्रै एउटा कानुन पारित गरेर दिएर अरू पुरानो कानुनलाई टेकेर पनि निर्वाचन गर्न सकिन्थ्यो। अहिले के हो भने अब संविधान आइसक्यो, संविधानको आधारमा निर्वाचन इलेक्टोरल एक्ट जति छ सबै अब संविधान अनुकूल नयाँ नै बनाउनु पर्छ भन्ने किसिमको एप्रोचमा तत्कालीन सरकार गएपछि हामी सबै कानुनहरूलाई अब संविधान अनुकूल नयाँ कानुनकै रूपमा मस्यौदा गरेर पठाएका छौँ। त्यो मस्यौदा गरेको हुनाले के भने स्वाभाविक रूपमा अहिले मस्यौदा गरेको निर्वाचन आयोग ऐन, राजनीतिक दल सम्बन्धी ऐन, मतदाता नामावली ऐन, यी सबै ऐन पारित भएर आउनुपर्छ, स्थानीयको लागि पनि कानुन आउनुपर्छ भनेर हामीले सबै पारित गरेर दिएका छौँ। त्यसमध्ये दुई तिनवटा कानुनहरू अहिले पारित भएको छ, प्रमाणीकरण भएर निर्वाचन आयोगलाई र जनताले पनि प्राप्त भएको छैन, अहिले राजपत्रमा प्रकाशित भएको छैन। त्यो पनि टाइम टेकिङ कुरा देखिराखेका छौँ हामी। जटिलता छ, ज्यादै जटिल छ, हामी सबै जुन छौँ यस्तो जटिलता अवस्थामा छौँ कि अब यसलाई पार गर्न सकेन भने, समाधान गर्न सकेन भने त यो राष्ट्रकै लागि, सम्पूर्ण नेपाली जनताकै लागि ठुलो दुर्भाग्य हुन्छ। त्यसकारण हामी यसमा लागिराखेका छौँ। सरकार पनि गम्भीर छ, निर्वाचन आयोग त निरन्तर आफ्नो काम गरिराखेको छ।
निर्वाचन आयोग आफैले जस्तो सरकारले निर्वाचन घोषणा गर्न नसकिरहँदाखेरि अथवा त्योसँग सम्बन्धित निर्वाचनसँग सम्बन्धित ऐनहरू चाहिँ नबनिरहँदाखेरि चाहिँ तपाईँहरू आफैले चाहिँ निर्वाचन माहौल अथवा निर्वाचन शिक्षा होला, निर्वाचन कार्यतालिका होला, त्यो के बनाउनु भएको छ अथवा स्थानीय जनतालाई निर्वाचन माहौल तताउन के गरिरहनु भएको छ तपाईँले चाहिँ?
होइन, हामीले त अब यसको लागि निरन्तर मतदाता शिक्षाको, निर्वाचन शिक्षाको कार्यक्रमहरू लगिराखेका छौँ। तपाईँलाई थाहा छ कि मतदाता नामावली सङ्कलन गर्ने काम हाम्रो अब केही जिल्लाहरूमा यो माघभरिमा सकिन्छ। अब त्यो जिल्ला सबै सङ्कलन गरेर हामीले फेरि त्यसलाई डिडुप्लिकेसन हुन्छ नि, त्यसको भेरिफिकेसन इत्यादि गरेर त्यो फाइनल गर्ने काम गरेको छ। सम्पूर्ण मतदाताहरूलाई, आम जनतालाई, सम्पूर्ण गाउँ विकास समिति, नगरपालिकालाई यो कुरालाई जानकारी गराएका छौँ। राजनीतिक दललाई पनि जानकारी गराएका छौँ। सँगसँगै अहिले भर्खरै आज 17 गते होइन, यो 17 गतेसम्ममा हामीले समय दिएका थियौँ कि प्रत्येक जिल्लामा राजनीतिक दलहरूले आफ्नो दलको अभिलेखीकरण गर्नुपर्छ, स्थानीय निर्वाचन प्रयोजनको लागि दल दर्ता त्यहाँ गराउनुपर्छ भनेर हामीले सूचना निकालेका थियौँ। त्यसमा धेरैसो जिल्लाहरूमा, करिब करिब सबै जिल्लाहरूको अब रिपोर्ट आज भोलि प्राप्त हुन्छ, आज लास्ट डेट हो। त्यसकारण यो पनि एउटा निर्वाचनको लागि अत्यावश्यक आधारभूत हामीले तयारीहरू गरिराखेका छौँ। त्यो कुरा हामी सार्वजनिक गरिराखेका छौँ, यहाँहरूले देखिराख्नु भएको छ है। त्यसकारण के भने अब हामीले निर्वाचन व्यवस्थापनको सन्दर्भमा हामी विशेष किसिमको कार्यक्रम लिएर जान्छौँ र यो बिचमा हामीले अलिकति अर्को पनि एउटा विशेष कार्यक्रम आइपरेको छ, हामीले गर्न राखेका छौँ। तपाईँले
हिजो तपाईँले प्रधानमन्त्रीलाई अघि भन्नुभएको थियो अलिकति चुनौती राखेको छु भन्नुभएको थियो, प्रधानमन्त्रीज्यूलाई तपाईँले हिजो चुनौती चाहिँ के छ भनेर भन्नुभयो?
हाम्रो चुनौती, तपाईँ त राम्रो क्वेसन उठाउनुभयो। चुनौती भनेको के हो भने अब स्थानीय तहको निर्वाचनको लागि जुन स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन छ, त्यो प्रतिवेदन निर्वाचन आयोगले प्राप्त गर्नुपर्छ। त्यो महत्त्वपूर्ण विषय हो, किनकि त्यो तहको आधारमा गाउँपालिका कतिवटा छ, कुन गाउँपालिकामा कतिवटा वडा छ, अब त्यो वडाहरूमा कहाँ कहाँ मतदान स्थल कायम गर्नुपर्छ, मतदान स्थलको अवस्था के छ, यो ज्यादा महत्त्वपूर्ण हो। र त्यसको आधारमा हामीले मतदाता नामावलीको लिस्ट तयार गर्नुपर्ने हुन्छ, मतदान केन्द्रको आधारमा, वडाको आधारमा, र त्यो ज्यादै महत्त्वपूर्ण विषय हो। त्यसको लागि हामीलाई निश्चित समय पनि चाहिन्छ होइन। त्यसकारण के हो भने हामीले त्यो स्थानीयको प्रतिवेदन जुन छ आवश्यक छ, त्यो ज्यादै महत्त्वपूर्ण छ भनेर पनि हामीले। र अर्को के छ भने हामीले कसरी निर्वाचन आयोग कसरी आश्वस्त हुने कि ज्येष्ठमा निर्वाचन हुन्छ, मिति छैन। अब मिति नभए पनि आश्वस्त हुनु पर्यो नि त निर्वाचन आयोगले।
यहीँनिर तपाईँलाई म जोडौँ, जस्तो निर्वाचन मिति चाहिँ निर्वाचन आयोगले घोषणा गर्न पाउनुपर्छ भनेर तपाईँले प्रस्ताव पनि गर्नुभएको थियो, तर यो प्रस्ताव स्वीकार्य भएन संसदमा।
भएन भएन भएन
अब यो विषय पनि उठाउनु भयो कि के भयो अथवा
होइन, त्यो विषय उठाउनुभन्दा अब त कानुन पारित भइसकेको हुनाले त्यसमा निर्वाचन आयोगले केही इस्यु उठाउनुभन्दा पनि हामीले नेपाल सरकारलाई जो अधिकार दिएको छ कानुन तोक्नेमा, मैले त्यही कुरा उठाएँ कि त्यसो भए तपाईँ कानुन तोक्नुहोस्, अब म मिति तोक्नुहोस्।
कानुनै पारित भइसक्यो?
यदि मिति तोक्नुहुन्न भने निर्वाचन आयोग के आधारमा होइन, के कुरालाई विश्वास गरेर निर्वाचनको व्यवस्थापनको लागि आफ्ना सबै अभियानलाई अगाडि बढाउँछ, त्यसमा साधन स्रोतको पनि सँग जोडिएको छ। साधन स्रोतहरू त्यसमा वेस्टेज हुन जान्छन्, जुन कि पास्ट एक्सपिरियन्स हामीले छ। 2064 सालको संविधान सभाको निर्वाचनको लागि तीन तीनचोटि डेट एक्सटेन्ड भयो र हामीले धेरै साधन स्रोतहरू त्यति बेला हामीले वेस्ट पनि भएको छ, बर्बाद पनि भएको छ, कार्यक्रम स्थगित गर्नु परेको छ हाम्रो, हामीले थाहा छ त्यो। त्यसकारण के भने अब हामीले कार्यक्रम लिएर अगाडि बढ्दाखेरि नेपाल सरकारले कसरी हामीलाई विश्वास तुल्याउने कि ल तपाईँहरूले विश्वस्त भएर यो काम गरेर अगाडि बढ्नुहोस् भनेर भोलिको दिनमा साधन स्रोतको अब जसकोले लिने, यदि सफल भएन भने, यदि सफल भयो भने अति राम्रो, यदि इनकेस भयो भने
यादवजी, जस्तो सरकारले आफू अनुकूल निर्वाचन मिति घोषणा गर्ने, आफू जित्ने अवस्था आयो भने मात्रै निर्वाचन मिति घोषणा गर्ने, निर्वाचन आचार संहिता कार्यान्वयनमा आउन नसक्ने भनेर प्राय आलोचना हुने गरेको छ। तपाईँले चाहिँ निर्वाचन आयोग आफै स्वायत्त हुन नसक्दाखेरि पनि अहिले यो निर्वाचनमा विकृति धेरै आइरहेछ भन्ने कुराहरू पनि आइरहेछ। यी गुनासोहरू चाहिँ तपाईँले प्रधानमन्त्रीज्यूलाई राख्नुभयो कि राख्नु भएन?
होइन। यो कुराहरू त सुरुदेखि नै राज्य व्यवस्था समिति लगायत हामीले धेरै पटक राजनीतिक दलहरू र सरकारहरू सबैको बिचमा यी कुराहरू राखिआएका छौँ। तर अब के हो भने after death call the doctor भनेर हुन्छ नि, जब त्यो कानुन पास भइसकेको छ अब त्यो कुरा भनेर के हुन्छ। मुख्य विषय के हो भने निर्वाचन आयोगले निर्वाचनको बेलामा अब जे जस्तो कानुन छ त्यो कानुनलाई पालन गर्ने, गराउने र त्यसपछि आचार संहिता छ, त्यसपछि हाम्रो अनुगमन प्रविधिहरू छ। निर्वाचनलाई स्वच्छ स्वतन्त्र बनाउनको लागि जति प्रविधिहरू, जति विधिहरू, प्रक्रियाहरू छन्, यहाँहरूको पत्रकारहरूको साथमा लिएर हामी अगाडि बढ्छौँ। र निर्वाचनमा राजनीतिक दलहरूको जुन किसिमबाट पास्टको एक्सपिरियन्सेस छ, उहाँहरूले मिति घोषणा गर्ने कुराहरू जुन उठाउनुभयो, मिति घोषणा गर्दैमा पोलिटिकल पार्टीहरूलाई सरकारलाई बेनिफिट हुन्छ भन्ने कुरा छैन, त्यो हुँदैन त्यस्तो।
मैले खास जोड्न कहाँनिर खोजे भने तपाईँले जस्तो तपाईँहरूले कारवाही गरेका, निर्वाचन आयोगले कारवाही गरेका दलहरू, व्यक्तिहरू मन्त्री भएर जान्छन्, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब के गर्नु हेर्नुहोस् त, हामीले संविधान अनुसार काम गर्ने हो है। हामीले अब नेपालमा अब त्यही कुराहरूलाई अब मैले यहाँ भन्नु उल्लेख गर्न मिल्दैन। यो निर्वाचन आयोगले संविधान र कानुनको परिधिभित्र रहेर काम गर्ने हो र एउटा दलीय बहुदलीय पद्धतिमा आइसकेको लोकतन्त्र गणतन्त्रमा राजनीतिक दलहरूलाई हामीले गर्नुपर्ने व्यवस्थापनको काम हामीले गर्छौँ। अनि कुराहरू सरकारमा जाने, व्यवस्था संसदमा जाने, मन्त्री बन्ने यावत कुराहरू जुन छन् राजनीतिक दलहरूको र पाटो हो र उहाँहरूले गर्नुपर्ने निर्णय, लिनुपर्ने निर्णय, उहाँहरूले देखाउनु पर्ने आदर्श र चरित्रका कुराहरू हुन्। हामीले त्यसमा भन्नुपर्ने कुरा केही छैन।
निर्वाचन ऐनसँग विपरीत कार्यहरू सरकारले गरेमा चाहिँ आवाज उठाउने जिम्मेवारी अथवा तपाईँहरूको निकाय, तपाईँले चाहिँ आवाज चाहिँ उठाउनु पर्ने हो कि होइन?
हेर्नु, संविधानमा जुन व्यवस्था छ त्यो अनुसार हामीले राजनीतिक दलले आयव्ययको विवरण नबुझाउँदाखेरि एउटा निश्चित समयसम्म बुझाएन भने हामी दललाई पनि दल दर्ताको खारिज गर्छौँ, दललाई जरिवाना पनि गर्छौँ। तर के भने अहिलेको रूपान्तरित संसद छ र अहिलेको कानुन पनि भ्याकुम जस्तो देखिन्छ कि त्यस्तो दर्ता खारिज भइसकेको दलकोमा प्रतिनिधित्व गर्ने कुनै राजनीतिक दलको साथी हुनुहुन्छ, सांसद हुनुहुन्छ भने उहाँ सांसद मन्त्री बन्ने, सांसद पद रहने नरहने जस्ता विषयहरू अब संविधान सभा निर्वाचन ऐन 2070 जुन थियो त्यो अब खारिज भइसकेको छ। त्यसकारण के भने अब त्यस सम्बन्धमा अहिले कुनै किसिमको व्यवस्था छैन नियन्त्रण गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने। त्यसकारण अहिलेको रूपान्तरित संसदमा दल दर्ता खारिज भएको छ, दल त खारिज भएको छैन, दलको एक्जिस्टिङ छ, दल अहिले पनि उहाँहरूको संसदमा छ। त्यो संसदमा दल भएको हुनाले दलको प्रतिनिधिको हिसाबबाट उहाँहरूले अब कुन पदमा कहाँ जानुहुन्छ त्यो उहाँहरूको सरकारको विषय हो, त्यसमा निर्वाचन आयोगले हस्तक्षेप गर्ने बोल्ने कुरा होइन।
यादवजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग मुलुकको निर्वाचन माहौलका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। यादवजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मधेसी दलहरूसँग सहमति नगरी यही अन्यलका बीच सरकारले निर्वाचन घोषणा गर्यो भने तराईमा लगायत अब मुलुकभर नै भनौँ तपाईँहरूलाई निर्वाचन गर्ने सक्ने आधारहरू हुन्छन् कि के हुन्छ?
हेर्नुहोस्, मधेसी दल मात्रै कुरा नगरौँ। यहाँ के छ भने हामी टोटलिटीको होलिस्टिक एप्रोचमा जानुपर्छ। जुन संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल छन्, एक किसिमको संसदभन्दा बाहिर पनि राजनीतिक दल र राजनीतिक शक्तिहरूको रूपमा छन् र निर्वाचन आयोगमा पनि राजनीतिक दलहरू दर्ता भएका छन्। तीन किसिमको अवस्था देखिन्छ। त्यसकारण के भने तर अब सबै दलहरू जस्तो कि निर्वाचन आयोगमा 112वटा राजनीतिक दल छन्, संसदमा प्रतिनिधित्व गर्ने अहिले 331वटा राजनीतिक दलहरू छन्। अब यी सबै राजनीतिक दलहरूको बिचमा व्यापक सहमति गरेर जानुपर्ने त आवश्यकता हो नि। सबैको चासो हो कि स्थानीय निर्वाचन हुनुपर्छ भनेर।
हजुर हजुर हजुर,
जहाँ र संसदभित्र नै जुन एउटा चरम विवादको अवस्था देखिन्छ हैन, त्यो विवादलाई समाधान गर्नु आवश्यक पनि छ।
तपाईँहरूलाई समस्या हुन्छ है मधेसी मोर्चालाई सहमतिमा नलिकन निर्वाचनमा जान चाहिँ सरकारले घोषणा गर्यो भने?
अब हेर्नुहोस् न, एउटा होइन, निर्वाचन आयोगलाई त निश्चित रूपमा समस्या हुन्छ। देशको जुनसुकै भागमा अब एउटा आंशिक निर्वाचन गरेर एउटा हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा मात्र निर्वाचन गरेर स्थानीय निर्वाचन गरेर जानु पनि त एउटा नन डेमोक्रेटिक अब हुन जान्छ। त्यो डेमोक्रेटिक कन्ट्रीमा सबै क्षेत्रमा निर्वाचन त हुनु पर्यो। अहिले त संहिता कार्यान्वयन पनि को एउटा महत्त्वपूर्ण पक्ष छ। अहिले सङ्घीय जुन क्यापिटल छ ती सबै कुराहरूको कार्यान्वयन पनि राम्रो भएको छैन। यो अवस्थामा हामीले पनि जाँदाखेरि यो संरचनाको पूर्ण रूपमा अहिले तयारी नभएको अवस्था पनि एकातिर छ भने अर्कोतिर
तपाईँले यो नीतिगत कुरामा जोड दिनु भएको छ कि प्राविधिक कुराहरूमा?
होइन। हामीले नीतिगत र प्राविधिक दुइटै चाहियो। हामीले अस्तिदेखि भन्दै आएको छु, नीति पनि चाहियो, मिति पनि चाहियो, सहमति पनि चाहियो होइन।
अब तपाईँको कानुन छ, मिति छ र सहमति छैन भने के अवस्था हुन्छ तपाईँको? भएको थियो नि 62को निर्वाचनले सम्झना गरौँ हामीले, राजनीतिक दलहरूको बिचमा सहमति नभए
भनेपछि मधेसी मोर्चालाई सहमतिमा नल्याइकन निर्वाचनमा जान सकिँदैन।
होइन, सकिँदैन भन्ने कुरा छैन, सकिन्छ, पार्टी त्यो पार्सियल हुन्छ, फेरि एउटा क्षेत्र निर्वाचन बाट अलग हुन्छ, तर त्यो अलग गरेर पनि सरकार र अहिलेको संसद र अहिलेको राजनीतिक अपुरो हुन्छ, अधुरो हुन्छ।
हजुर
त्यो अपुरो र अधुरो छोडेर राज्यलाई आकाश अगाडि बढाउनु त राज्य राम्रो होइन।
हजुर। चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ। अब म तपाईँलाई श्रोताका प्रश्नतर्फ लिएर जान चाहन्छु। स्थानीय निर्वाचन तोकिएकै मितिमा भयो भने त्यसलाई सरल र छरितो बनाउन इलेक्ट्रोनिक मतदानको कुरा उठेको छ, यो पटक सम्भावना छ, यसको तयारी के गर्नुभएको छ भनेर सोध्नु भएको छ उहाँले।
ए राम्रो कुरा हो। हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोगको सम्बन्धमा अहिले पनि छलफल गर्दैछौँ। एउटा समिति निर्माण गरिदिएको छ हाम्रो, त्यो समितिबाट अहिले एक दुईचोटि इलेक्ट्रोनिक भोटिङको बारेमा यहाँ डेमोन्स्ट्रेसन पनि भयो। डेमोन्स्ट्रेसन भएपछि त्यसको सकारात्मक पक्षहरू, त्यसले प्रतिकूल प्रभाव पार्ने पक्षहरू, सबै कुराहरूको हामीले मूल्याङ्कन गरेर अगाडि बढिराखेका छौँ र एउटा समिति पनि छ, त्यसको कस्ट इफेक्टिभको कुराहरूको बारेमा अध्ययन गरेर कसरी प्रयोग गर्न सकिन्छ, त्यसलाई कन्ट्र्याक्ट बेसिसमा कि प्रोक्युरमेन्ट किनेर गर्न सकिन्छ कि कस्ट कति पर्छ, यी सबै कुराहरूको पक्षमा त्यसको जनशक्ति व्यवस्थापनका विषयहरू छन्, अध्ययन गर्दैछन्। हाम्रो एउटा समिति छ।
हजुर।
हेरौँ अब देशभरिमा एकैचोटि गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, भएन भने एउटा कुनै खास क्षेत्रमा प्रयोग गर्ने यो एप्रोच निर्वाचन आयोगले लिएको छ।
सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट 2074 माघ 7 गतेसम्म 3 तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी नियम भए पनि कमसेकम एक तहको निर्वाचन भयो भने एउटा खड्को चाहिँ टर्छ भन्ने विश्लेषण भइरहेछ। कतै स्थानीय तह निर्वाचनका लागि 7 गते आगामी माघ 7 गतेसम्मको आधारलाई नै मानिएको त छैन भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यस्तो छैन। एउटा कुरा के छ भने हाम्रो नेपालको संविधानमा जुन व्यवस्था छ, नेपालको संविधानमा के व्यवस्था छ भने 2074 माघ 7 भित्र संसदको निर्वाचन भन्ने व्यवस्था गरेको छ। अब तर संसदको निर्वाचन जोडिएको छ प्रदेशको निर्वाचनसँग, प्रदेशको निर्वाचन स्थानीय तहको निर्वाचन, उतातिर राष्ट्रसभाको निर्वाचनसँग जोडिएको छ। त्यसले गर्दाखेरि सबै तहको निर्वाचन जुन तीन तहको संविधानले परिकल्पना गरेको छ, तिन तहको निर्वाचन हुनु आवश्यक छ। त्यसैले हामीले अहिले स्थानीयबाट नै सुरु गर्नुपर्छ। स्थानीय तहको निर्वाचन सम्पन्न गरेपछि प्रदेश र प्रदेश सभाको निर्वाचन गर्न सकिन्छ। त्यसको टाइमलाइन हामीले कार्तिक सुरुदेखि लिएर मङ्सिरको फर्स्ट विकसम्ममा त्यो टाइमलाइन एक किसिमको हामीले बनाएर अगाडि बढिराखेका छौँ।
हजुर हजुर हजुर।
त्यसकारण यो स्थानीय तहको निर्वाचन हुनुपर्छ र यो प्रारम्भिक हो हाम्रो संविधान कार्यान्वयनको लागि भनेर सुमनजीलाई म अनुरोध गर्न चाहन्छु।
धेरै श्रोताको प्रश्न बाँकी नै छन्, एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। वीरेन्द्र शाहले इनरुवा र श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, निर्वाचन आयोगले स्थानीय तह वा स्थानीय निकाय मध्ये कुनको निर्वाचन गर्न सजिलो र सरल हुन्छ, पहिला कुन तहको निर्वाचन गर्ने हो भनेर सोध्नु भएको छ उहाँले।
हेर्नुहोस्, तह र निकाय दुइटै संविधानमा भएको व्यवस्था छ। संविधानमा भएको व्यवस्था अनुसार धारा 303 अनुसार निकायको निर्वाचन एक्जिस्टिङ स्ट्रक्चर भूगोलको आधारमा गर्न सकिन्छ र अर्को निर्वाचन नहुन्जेलसम्म निकाय स्थानीय निकाय भएको निर्वाचन क्रियाशील रहन्छ भन्ने एउटा व्यवस्था छ। तहको निर्वाचन गर्नको लागि स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको कार्यान्वयन गर्नुपर्छ, एउटा त्यो छ। नेपालको सन्दर्भमा निर्वाचन आयोगले तहको या निकायको कुन निर्वाचन गर्ने भन्ने कुराको निर्णय गर्ने अधिकार राख्दैन। निर्वाचन आयोगले नेपाल सरकारले राजनीतिक सहमतिको आधारमा तहको गर्ने कि निकायको गर्ने निर्णय गरेर प्रतिवेदन सहित निर्वाचन आयोगलाई लिखित अनुरोध गर्यो भने हामीले त्यही निर्वाचन गराइदिन्छौँ। तहको पनि गराउन सक्छौँ, निकायको पनि गराउन सक्छौँ।
हजुर। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ ललितपुर चापागाउँबाट, निर्वाचन गर्ने विषयमा निर्वाचन आयोगको अधिकार सीमित भएको अथवा तपाईँहरूको अधिकार कटौती गरिएर पनि अहिलेको समस्या आएको हो कि भनेर सोध्नु भएको छ उहाँले।
हेर्नुहोस्, निश्चित रूपमा निर्वाचन आयोगको अधिकारहरू जति छ त्यो अधिकारहरू नेपालको संविधानमा र अहिलेको राजनीतिक व्यवस्थामा पनि निर्वाचन आयोगले अपेक्षा गरेको आफ्नो अधिकारहरू स्वायत्तताहरूको सम्बन्धमा हामीले निश्चित रूपमा अलिकति सङ्कुचनको अवस्थामा छौँ। हाम्रो अधिकारहरू पूर्ण रूपमा हामीले प्राप्त गर्न सकेको अवस्था छैन।
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, तपाईँहरूलाई निर्वाचनका लागि कहिलेसम्म राजनीतिक सहमति गरेर सरकारले निर्वाचन चाहिँ कानुनहरू दिएर निर्वाचन मिति घोषणा गर्नु पर्ला भनेर सोध्नु भएको छ।
हेर्नुहोस्, निर्वाचन गर्नको लागि आधारभूत कुरा हो, अहिले कानुन पनि चाहियो, सहमति पनि चाहियो, तहको गर्ने हो भने संरचनाको प्रतिवेदन पनि चाहियो। यी सबै कुराहरू नेपाल सरकारको नेतृत्वमा यी सबै कुराहरू सम्पन्न भएर हामीले दियो भने हामीले निर्वाचन गराउनु पर्यो।
कहिलेसम्म भन्नुभएको छ उहाँले?
अब कहिलेसम्म उहाँहरूले कहिलेसम्म दिन्छ त्यसपछि हामीले टाइमलाइन दिन्छौँ। तर अहिले के छ भने हामीले जुन नेपाल सरकारको या सम्माननीय प्रधानमन्त्रीसँग हिजो मेरो सरसल्लाह छलफल भयो, त्यो अनुसार नेपाल सरकार पनि सहमति वातावरण बनाउनको लागि अगाडि बढिराखेको अवस्था छ र निर्वाचन आयोगले पनि आगामी दिनको निर्वाचनको लागि एकदम आन्तरिक तयारी गरेर हामी बढिराखेका छौँ।
जेठमा निर्वाचन हुन्छ भन्ने हिसाबमा मुलुक जाँदैछ।
हो, जेठमा निर्वाचन हुन्छ भने त्यतातिर हामी जाँदैछौँ। हो।
विनोद खवासले सोध्नु भएको छ झापाबाट, आर्थिक सामाजिक र भूगोलको विकटता र सुलभतालाई ख्याल नगरी बनाइएको स्थानीय स्तरको निर्वाचन पनि विवादित नबन्ला भन्ने आधार चाहिँ के होला भनेर सोध्नु भएको छ उहाँले।
अनि यो के भने सबै कुराको हुन त यो राजनैतिक विषय हो। यो संविधानमा दिएको व्यवस्था भइसके अनुसार स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदनको कार्यान्वयन गरेर निर्वाचन गराउनु पर्ने हो। अब यसको जुन छ इम्प्याक्टको कुरा गर्नुहुन्छ, आर्थिक सामाजिक सांस्कृतिक कुराहरू निश्चित रूपमा सबैको केही असल पक्ष पनि हुन्छन्, केही यसको दुर्बल पक्ष पनि हुन्छ।
हजुर हजुर। अन्त्यमा रोहित डङ्गालले इटहरी र सूर्यप्रसाद यादवले सोध्नु भएको छ, करोडौँ रुपियाँ खर्चेर निर्वाचन गर्ने परिपाटी छ, यो प्रवृत्ति नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाब दिनु होला।
छोटोमा के हो भने यसको लागि पिपुल्स पार्टिसिपेसनको एप्रोचमा पोलिङ भयो भने, इलेक्सन सञ्चालन भयो भने इफेक्टिभ हुन्छ, कस्ट इफेक्टिभ हुन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले कार्यक्रम स्थानीय तह निर्वाचन मिति घोषणामा भइरहेको ढिलाइ र यसले निर्वाचन कार्यक्रममा पारेको प्रभावका सम्बन्धमा केन्द्रित रहेर निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म अनिल विदा माग्छौँ। नमस्कार।